ल साथीहरू, बिहानको खाना मकैको भात, हामीले च्याख्ला भन्छौँ, करेला र भिन्डीको अचार, फर्सी, पाकेको फर्सी, यो चाहिँ हाम्रो अर्ग्यानिक के को साग अरे यो? नानी, के को साग हो यो? यो के को साग अरे यो? ए कर्कलो र चना मिसाएको साग।
कर्कलो
यम्मी यम्मी गावा भन्छ यसलाई। र आयो डल्ले खुर्सानी र यसलाई यसको एडमा यो बिना त फेरि यो मकैको भात च्याख्ला जाँदैन नि त। ल सुरु गरेँ साथीहरू, यसमा एड गर्नुपर्छ दही, मही, दुध। यस्तो छ है साथीहरू, यस्तो चाहिँ यसमा कर्कलो। फर्स्ट बाइट खाएँ ल। डल्ले त महा डल्ले रहेछ यो।
है।
मिठो।
आँटो खाएपछि भात मिठो हुन्न।
यो त
एकदम मिठो आँटो।
शरीरलाई राम्रो हो त्यो।
राम्रो शीतल पनि गर्छ, निरोगी ज्यान पनि बनाउँछ ढिँडो आँटो खाएपछि। जाँटो भात त भन्ने मात्रै।
हेल्दी फुड हुन्छ।
रोटी। पानी आउन सकेन मारो।
पानी पऱ्यो नि त नि।
आज लक्ष्मीले बल्ल खेतमा पानी हालिछ अरे। ए घाम चर्को छ अरे, पानी पनि सरेको छैन भन्थ्यो।
कतै बगा छ। बाढी आएर।
साउनको 6 गते रोपेर सक्थ्यो, अहिले लगाएर पानी नआएर बर्बाद छ। 2 क्विन्टल धानको 10,000। राम हो, कति महँगो नि त।
मान्छेहरूले खेतीपाती गर्नै छोडे।
हँ?
मान्छेहरूले खेतीपाती गर्नै छोडे कि।
लक्ष्मीसित लिएको क्या 10,000मा लिए नि, 2 क्विन्टल धान लिएका हुन्। भातै मिठो नआउने मान्छे। जापानमा त्यो बासमती चामल पनि पाइँदो रहेछ।
पाइन्छ।
तर जापानमा भात मिठो।
त्यहाँको भातै अब
भात मिठो छ।
चोपिलो हुन्छ, तर यो भात चाहिँ जापानकोलाई मात गर्छ।
चामल डल्लो डल्लो है एकदम के।